मृतककी आमा बसन्तीले सोमबार बिहान ११:३० बजे खाना खुवाएर सुताएकी छोरी दिउँसो ४ बजे बेहोस अवस्थामा भेटिएपछि उपचारका लागि पर्वत जिल्ला अस्पतालमा लैजाँदै गर्दा अस्पतालले मृत्यु भएको घोषणा गरेको थियो। सोही स्थानमा रहेको प्रभु यशु मण्डली चर्चमा लगेर बच्चालाई सुताएर आमा बसन्ती चर्चकै कामले बजार निस्किएकी थिइन्। अबेरसम्म बच्चा नउठेपछि चर्चकै राम लिम्बू र लक्ष्मी गुरुङ लगायतले बच्चा बेहोस अवस्थामा रहेको भन्दै उपचारको लागि अस्पताल लैजाँदै गर्दा मृत घोषणा गरिएको चर्चका सहयोगी राम लिम्बूले जानकारी दिनुभयो। मृतक बालिकाको आमा बुवाले उसको मृत्यु स्वाभाविक भएको भनिए पनि उनका जेठा बाबु शालिक नेपालीले चर्चका सञ्चालकहरूबाट मारिएको हुन सक्ने भन्दै जिल्ला प्रहरी कार्यालय पर्वतमा उजुरी दिएका छन्। बालिकाकी आमा बसन्ती सोही चर्चमा कार्यरत छिन् भने उनका बाबु शंकर साप्ताहिक रूपमा चर्चमा जाने गरेका छन्। स्वस्थ बच्चालाई आमाले लगेर चर्चमा छाडेको अवस्थामा कसरी मृत्यु भयो भन्ने प्रश्न उजुरीमा उल्लेख गरिएको छ। यसैबीच मृतक बालिकाका आफन्तहरूले बालिकाको मृत्यु नभई हत्या भएको भन्दै उक्त चर्च र जिल्ला अस्पतालमा समेत प्रदर्शन गर्दै दोषीलाई पहिचान गरी कारबाही गर्न माग गरेका छन्। मृतक बाबुआमाका बालिकाले उनको मृत्यु स्वाभाविक भनेको तर आफन्तहरूले हत्याको आशंका गरी उजुरी परेकाले घटनाको अनुसन्धान भइरहेको प्रहरी नायब उपरीक्षक महेन्द्र कुमार श्रेष्ठले जानकारी दिनुभयो।